हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलाउला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो।
रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
हिजो टेलिभिजनमा आउँदा बोलेको बोले गर्ने काम गर्न पाइन भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छु।
आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर?
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
समिति बन्दैन, समिति बन्दैन। अब
ढोक्सा थाप्नु भएको, त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्, त्यो हामीलाई थाहा छ।
मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने।
केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालहालको अवस्था जुन सृजना भयो।
अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ छन्।
कहाँ भिड्न जानु, को भिड्न गयो?
अगाडि जानुभयो,
कहाँ भिड्न आउने? हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैन।
लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ।
कसले भने त? कसले भने कुरा?
अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
कांग्रेस संसदमा मुठभेड गर्न खोजिरहेका छ।
देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ।
हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्।
उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो। एकछिन यो सुन्नुहोस्, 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 कुरा सुन्नुहोस्।
म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ।
काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो।
नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा
प्रतिपक्षमा रहेका सम्पूर्ण पार्टीहरू पाँच दलको संयुक्त बैठक बस्यो हाम्रो। हामीले आफ्ना कुराहरू स्पष्ट सभामुखलाई जानकारी गरायौँ। अलिकता इमेच्योर्ड कामले संसदीय प्रजातन्त्रमाथि नै कहिलेकाहीँ आस्था कम हुने पद्धतिको विकास हुन्छ। हामीले संसदीय छानबिन समितिका मागलाई यथावत राखेका छौँ र कुनै पनि त्यो माग पुरा नहुन्जेलसम्म कुनै पनि सरकारी कार्यहरू संसदबाट अगाडि नबढाउन हामीले अनुरोध गरेका छौँ। सभामुखले सरकारसँग छलफल गर्ने प्रयास गरिरहनु भएको छ। 11 बजेलाई बोलाएको सदन 2 बजेका लागि फेरि पोस्टपोन गरिएको छ। 2 बजे हेरौँ उहाँले सरकारबाट केही नयाँ आश्वासन लिएर संसद चलाउनु भयो भने चलाउनु भयो। मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ। हामी सभामुखलाई अनुरोध गर्न चाहन्छौँ, कहिले राष्ट्रपतिलाई आफ्नो जस्तो देखाउने, आफ्नो चाहिँ कहिले सभामुखलाई देखाउने पार्टीहरू छन् यहाँ, त्यसरी प्रस्तुत नभइदिन हुन हामीले अनुरोध गरेका छौँ र हाम्रो माग यथावत छ र हामी अहिले 5 दलीय गठबन्धनले त्यो कुरा सभामुखलाई जानकारी गरायौँ।
जस्तो मान्यज्यू, सहकारीको विषय प्रमुख प्रतिपक्षले देख्यो तर गिरिबन्धुको विषय देखेन भन्ने एउटा आरोप लाग्न थालेको छ तपाईँहरूमाथि। कतै सभापतिले यो विषयमा चाहिँ नबोल्नु है भनेको त छैन प्रतिपक्षका सांसदहरूलाई?
तपाईँलाई अनुरोध गऱ्यौँ, योभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा मैले बोलेको थिएँ। 6500 रोपनी, 500 बिघा भनेको 6500 रोपनी हुन्छ। त्यत्रो जग्गा बदमासी गरेर सदा अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ छन्। नीतिगत भ्रष्टाचार भएकै छ। त्यसमा आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो हिजो संसदमा अलिकता आक्रोश आउनुपर्ने उहाँहरूको त्यो पनि होला, नभएदेखि किन आत्तिनु पर्यो?
यो गिरिबन्धुको कारणले हो।
ए बाबा, हामी त भन्दैछौँ काङ्ग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेका छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ, ढुक्क रहनु होला।
मान्यज्यू, एउटा अन्तिम प्रश्न।
अहिले एमालेका अध्यक्षले के पनि भन्नुभएको छ भन्दाखेरि हामीले काङ्ग्रेसलाई सत्ताबाट झिकेर पुस्ता फाल्थ्यौँ, त्यही रिस पोखेको काङ्ग्रेसले अरू केही पनि होइन भन्नुभएको छ।
म माथि आक्रमण प्रयास गरेर रिस पुग्यो भन्नुभयो है
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँसँग अब के के छ, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ हामीले जानेकै छौँ, उहाँलाई नचिनेको होइन।
फेरि।
उहाँले 10वटा कुरा राख्नुहुन्छ र दुईवटा कुरा पुरा गर्नुहुन्छ, उहाँको सिद्धान्त हो। माग 10वटा राख्ने, त्यसपछि दुईवटा त पुरा गरिहाल्छ नि भन्ने उहाँको पुरानै थ्योरी हो। त्यो थ्योरी सबै राजनीतिक पार्टीले बुझिसके, माओवादीले बुझ्यो, हामीले बुझ्यौँ, अरूले पनि बुझिरहेका छन्। यसचोटि उहाँले राम्रै गरी जाल हान्नु भएको छ, ढोक्सा थाप्नु भएको छ। त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्, त्यो हामीलाई थाहा छ।
त्यही एमालेसँग गठबन्धन गर्नु फेरि बनाउनलाई तपाईँहरू फेरि एकदम लागिरहनु भएको थियो, तपाईँको सभापतिदेखि लिएर शेखर कोइरालादेखि।
होइन, म पनि लागेको थिएँ स्थिरताको लागि जानुपर्छ भनेर। अब यो स्थिरता नै नदिने पक्षमा ओलीजी हुनुहुन्छ, कहाँ लागेर के गर्नु, लागेर गर्नु।
के संसद विघटनको तयारी हो सत्ता पक्षको?
त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। दुई तिहाई दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने। अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूलाई कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भन्यौँ, छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यो भनेका छैनौँ नि, हतकडी नै लाएर लैजाऊ कसैलाई भनेका छैनौँ नि। छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, यहाँ के बिग्रियो र? त्यति भन्दा नगर्नेले अनि दोषहरूलाई लाएर होइन। हिजो टेलिभिजनमा हुँदा बोलेको बोले गर्ने काम गर्न पाइनँ भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छुइनँ।
हस्, thank you. हस् हस् मान्यज्यू।
हिजोको घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हिजो घटनालाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्नु पर्ला त्यस्तो घटनालाई?
त्यही भनिदिनु पर्यो।
के छ सहमति भएको अहिलेको अवस्थामा के भयो?
काङ्ग्रेससँग भिडन्त त डरै भयो त अलि।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्नु
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, हिजो त्यहाँ होइन देखिएन भन्नु माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
हामीले छलफल गरेका छौँ र छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र काङ्ग्रेस छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ। सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र सट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार, वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवनको। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ, यो लाइनमा जाउँ।
जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के बुझाइरहेको
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नु भएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जो जसको छ
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो, त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ, को को खोलौँ भनेर म पनि भनिदिन्छु।
खोलौँ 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 भन्ने
गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन, अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो, छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ। र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ। हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ, किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु, यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ, भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ। हस्, धन्यवाद। होइन, एउटै हो, होइन, हाम्रो पार्टीले आधिकारिक अहिले गरेको छैन। हामी यो राजीनामा भन्दा पनि छानबिन समिति बनाऊ, गृहमन्त्रीले बोल्न दिनुपर्छ।
देखाउनु भयो सदनमा, जुन शारीरिक रूपमै हाताहाल हालाल जस्तोको अवस्थासम्म पुर्याउनु भयो, त्यो पनि मन्त्रीहरू बस्ने, उपसभामुख बस्ने त्यो एरियामा उहाँ प्रवेश गर्न पाउनुहुन्न, त्यहाँ आफै प्रवेश गरेर आउनुभयो, त्यो एउटा अमर्यादित रूपमा प्रस्तुत हुनुभयो। सम्माननीय नेता, सम्मानित नेता जो यो देशको पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, यो देशको अहिले गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्ष रहनुभएको केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालाहालको अवस्था जुन सृजना भयो, त्यो हामी एउटा नयाँ राजनीतिक अभ्यास गर्नको लागि, नयाँ राजनीतिक संस्कार गर्नको लागि सदनमा आएको प्रतिनिधि सभाको सदस्यहरूको लागि यो बिर्सिन लायक क्षण रह्यो होइन।
नेपाली कङ्ग्रेसलाई डिफेन्स गरेको छ, उहाँहरूले हातहाल गरेको छैन भनिराख्नु भएको छ। पूर्व प्रधानमन्त्री छोएको पनि छैन भन्नुभएको छ।
त्यो तपाईँ श्रव्य दृश्यमा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको बोली नपत्याउनुहोस्, गएर रेकर्ड हेर्नुहोस् होइन।
देखिन्छ, त्यो देखिन्छ। तर के भने के
त्यो कसले सुरुवात गर्यो होइन, कसले सुरुवात गर्यो र कहाँ भयो भनेर तपाईँ अडियो भिजुअलमा काम गर्ने मान्छेले कुन नेताले के भनेर गयो भन्ने कुरा नपत्याउनुहोस् र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ। र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही पत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
तर पहिला ओलीले कोट्याउनु भएको देखिन्छ कि पछाडिबाट 2-3 पटक, त्यो हातपातै त होइन तर कोट्याएको चाहिँ टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि, हात हालाल गर्ने, त्यो पनि आफ्नो बुबाको उमेरको मान्छेलाई त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर
हामीले के देख्यौँ भने त्यहाँ नेपाली कांग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले, तपाईँहरू गएर फेरि हेर्नुहोस्, त्यहाँ श्रव्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैनौँ, केही भनेको छैनौँ। हामी छेउमा गएर, त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर, उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन, नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई जात्राको निर्देशक चाहिँ को हो?
खेलाडीहरूको भोलिको के?
अब भोलि के हुन्छ?
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर, यही क्यामेरामध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली कांग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ 4वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000ैमा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ। सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ।
भन्नुभएको
मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि 5वटा नेता 5वटा गेटबाट छिर्नुहुन्छ, 5वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ। हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुँदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने,
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो,
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
सभापति
समिति बन्दैन, समिति बन्दैन।
तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड
बन्दैन
अब समिति बन्दैन।
लिइसक्नुभयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
भनेको तपाईँका पार्टीको सभापति जस्तै
अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
यो त संसदीय अभ्यास
ए कङ्ग्रेस सभापतिको पनि फाइल
मानिसले यो गैर जिम्मेवार प्रतिक्रिया भएन।
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो।
खोल्नुपर्छ भन्ने हो।
अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन,
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन। मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेवार सुनिँदैन?
सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली कांग्रेस बनाउँदै गर्दाखेरि नेपाली कांग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप लाएर बसेको छौँ। तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्। त्यो शर्तमा हामी तयार हुन्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छन्। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या? होइन, भिड्न जानुभएको थियो भने
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि
तपाईँ एकछिन यो सुन्नुहोस्
त तपाईँहरू भिड्न जानुभयो क्या?
पेलेर दुईटा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
भिड्न जानुभयो क्या तपाईँहरू?
पत्र लिएर आउनुभयो।
पुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न?
सत्ता पक्ष भएर भिड्न जानुभयो क्या? अगाडि जानुभयो?
अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व हो।
तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, खै माफ गर्नुहोस्, हात हाल हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा काहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, यहाँ मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ?
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको, स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा अब दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनु पनि त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन, नजिर हेर्दैछु खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन?
किन सुन्नुहोस् दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले? हस् हस्, धन्यवाद।
त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँहरूलाई नारा लाउन मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्, आफ्नो जवाफ त दिन पाउनु पर्यो।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
के भएको आज?
अब कुरा के हो भने सभामुख स्वयंले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत, अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तलबाट इसारा
तपाईँले अट्याक चाहिँ किन गर्नुभयो?
त्यस हुनाले
गर्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा
कसले भने तपाईँले,
भिडियो छ,
सबैभन्दा ठुलो
कसले भने कुरा तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ।
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत कुरा हो।
धनराज गुरुङले केपी ओलीमाथि औँला उठाउनु भएको छ,
उहाँहरूले आरोप लाउनु भएको छ, तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ गलत
तपाईँले गएर छुटाउनु भएको छ।
गर्नुभयो।
गलत कुरा हो, गलत कुरा हो। त्यस्तो नेपाली कांग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि के संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण
यो त भनिसक्नु
एउटा कुरा आइरहेको छ कि समग्र
रविजीको
डाक्टर साहब, यो त धेरै ठाउँ
सहकारीको
कुरा, रवि सुन रविजीको कुरा सुन न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
भनिसक्नुभयो। मैले भनेको इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न। यो त भनिसक्नुभयो डाक्टर साहब,
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो।
दुरुपयोग।
प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा कांग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
त्यो गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ
तर जे भए नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको अवस्था।
डाक्टर साहब, तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
दलहरू। अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भने
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ धेरै त्यहाँ चाहिँ टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
कसले गर्यो भन्नुहोस् न अब। लास्ट क्वेसन
यो ओइल घेर्दाखेरि पनि अब संसद त अब सरकार पछि पेलेर जाने जस्तो देखियो। अब कांग्रेस कसरी अगाडि बढ्छ?
हेरौँ न, सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली कांग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है। कसको त्यो कसको माइक
ए गयो माइक गयो साथी।
11 बजेको लागि संसदको बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षकै माग बमोजिम हामीले त्यो बैठकलाई 4 बजे स्थगित गर्ने कुरामा सहमति भयौँ। हामी मिलाउँछौँ, बैठक अगाडि बढ्ने कुरामा हामी सहयोग गर्छौँ। प्रमुख प्रतिपक्षको एक प्रकारले भन्ने हो भने उहाँहरूले विषय राख्नुभएको थियो। 4 बजे बैठक बोलाइयो, 6 बजे प्रारम्भ भयो। नेपाली कांग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली कांग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली कांग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर कांग्रेसले हौसिएर मातिएर नेपाली कांग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली कांग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली कांग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली कांग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली कांग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ। संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर कांग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली कांग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुलाएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली कांग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनु,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ,
निकै तगडा
साथीहरू,
हात खुट्टा त कुशलै छ नि।
यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा, विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
अनि एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन।
बहादुर
यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउन पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्न सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त,
हवस्, धन्यवाद।
हाउस अगाडि बढ्नुपर्छ भन्नु अब सत्तापक्षको पेलेर जाने नियत हो।
पेल्न खोज्नु
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न?
अब भोलि पेलेर जाने हो।
भोलिदेखि भिड्न चाहिँ जानुहुन्छ हुन्न?
धन्यवाद, धेरै धेरै धन्यवाद छ। नमस्कार।
आजको दिन नेपालको संसदीय आन्दोलनको इतिहासमा, संसदको इतिहासमा यो एउटा कालो दिन हो। त्यसमा पनि नेपाली कांग्रेस जस्तो पार्टी जो संसदीय व्यवस्थाप्रति समर्पित भएको पार्टीको तर्फबाट आज जे जस्ता अभद्र व्यवहारहरू भए त्यो निन्दनीय छ र खेदजनक छ। र सामान्यतया संसदमा आफ्नो आपत्ति गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, वेलमा नारा जुलुस गर्न पनि पाइन्छ, तर संसदमा सत्तापक्षको बेन्च, प्रतिपक्षको बेन्च, मन्त्रीहरू बस्ने बेन्च, प्रधानमन्त्री बस्ने बेन्च छुट्याइएको हुन्छ। उहाँहरूलाई वेलमा नारा लाउनको निम्ति हामीले अवरोध गरेका छैनौँ। आज हामीले प्रश्न उठाएको के हो भने नेपाली काङ्ग्रेसका एकजना पदाधिकारी मन्त्रीको बेन्चमा आएर मन्त्रीलाई डिस्टर्ब गर्नु, हामीले भन्यौँ, हाम्रो अध्यक्षले भन्नुभयो तपाईँ यता होइन उता ओइलमा जानुहोस्, यो बेन्च हाम्रो हो होइन, हाम्रो बेन्चमा तपाईँ नआउनुहोस्, तपाईँको बेन्चमा हामी जाँदैनौँ होइन। कमन कहाँ हो त भन्दा ओइल हो, ओइलमा तपाईँ जानुहोस्, त्यहाँ नारा लाउनुहोस् होइन।
अध्यक्षले हात त लाउनु भएछ नि पछाडिबाट यसरी,
त्यस कारणले हामीले उहाँलाई त्यही सम्झाएको हो।
तपाईँहरू पनि वेलमा चाहिँ आएर घम्साघम्सी गर्न तयार हुनुभयो।
तर हामी ओइलमा गएको छैनौँ होइन, हामी ओइलमा जाँदैनौँ, सत्तापक्ष कहिले पनि ओइलमा जाँदैन। र यो वास्तवमा नेपाली कङ्ग्रेसले असाध्यै असंसदीय अमर्यादित व्यवहार आज देखायो र यसले के देखिन्छ भने कङ्ग्रेस संसदमा मुठभेड गर्न खोजिरहेका छ। हामी मुठभेड गर्न खोजेका छैनौँ। संसदलाई स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
तर भिड्न त जानुभयो नि अगाडि, तपाईँहरू
हामी भिडन्तमा जाँदैनौँ,
दृश्यमा देखिएको छ,
जानुभयो, देखियो
आज पनि हामी गएका छैनौँ, आज पनि गएको छैनौँ।
भिड्नुभएको तपाईँहरू पनि।
त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष प्रसारण भएको छ, त्यसैले झुट कुरा गर्नु हुँदैन होइन।
छ त्यो त
हामीले भने के हो भने तपाईँहरूले देख्नुभयो नि त, तपाईँहरूले के देख्नुभयो भने सत्ता पक्षको एकजना पदाधिकारी आएर कहाँ आउनुभयो, मन्त्री बस्ने बेन्चमा आउनु कि आउनु भएन होइन।
जोड गरेर त हेरिरहेछ त्यो सबै। अध्यक्षले यसरी यसरी कोट्याउनु भएछ क्या पछाडिबाट।
त्यो उहाँलाई हामीले भन्यौँ कि तपाईँ उता जानुहोस्, तपाईँ ओइलमा जानुहोस्, हामीले भने त्यो त्यहाँ तपाईँ बस्ने कुर्सीमा आएर कोही अर्को बस्नु पाउँछ कि पाउँदैन?
यो प्रश्नभन्दा पनि सुन्नुहोस्, यो अवरोध हुँदा हुँदै
परिभाषित कुर्सी हुन्छ नि होइन, परिभाषित हुन्छ, नत्र भने संसदमा सत्ता पक्ष बस्ने प्रतिपक्ष बस्ने भनेर बेन्च किन छुट्याइन्छ? जो जहाँ बसे पनि त हुन्थ्यो नि। तर सामान्यतया त्यो एउटा मर्यादा हो, त्यो मर्यादा कायम गर्नुपर्छ। प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने, पूर्व प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने यो निन्दनीय छ। हाम्रो पार्टी यो संसदलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ। संसदमा बोल्न पाउने अधिकारको काङ्ग्रेसले कुण्ठित गरेको छ, त्यो बोल्न पाउने अधिकार संसदमा हुनुपर्छ। कुनै पनि सांसदले, कुनै पनि मन्त्रीले आफूमाथि उठेका प्रश्नको जवाफ दिने ठाउँ संसद हो होइन। तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, राष्ट्रपतिमाथि प्रश्न उठ्छ, मन्त्रीमाथि प्रश्न उठ्छ, उनीहरूले संसदमा आउँछन्, जवाफ दिन्छन्, कहिलेकाहीँ आवश्यकता पऱ्यो भने राजीनामा पनि दिन्छन्। त्यो संसदमा हो, सम्बोधन गर्ने ठाउँ संसद हो, संसद मार्फत देशवासीलाई सम्बोधन गर्ने हो। त्यो अधिकार कङ्ग्रेसले कुण्ठित गरेको छ। यो काङ्ग्रेसको अलोकतान्त्रिक व्यवहार हो, अप्रजातान्त्रिक व्यवहार हो। काङ्ग्रेस यसबाट पछाडि हट्नुपर्छ, हाम्रो भनाइ त्यो हो। भोलिदेखि संसद नियमित कारबाहीमा अगाडि बढ्नुपर्छ। नीति कार्यक्रम छ, राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्ने एजेन्डाहरू छन्, त्यसपछि 15 गते बजेट छ। यो संसदीय प्रक्रियाबाटै यी सम्पूर्ण कुरा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सभामुखजीलाई भनेका छौँ। जहाँसम्म काङ्ग्रेसको माग हो त्यस मागप्रति हामी संवेदनशील छौँ, हामीले भनि नै राखेका छौँ। तर बोल्नै नदिने, जवाफै दिन नदिने अनि उहाँले भनेको मात्रै हुन्छ भन्ने कुरा यो कङ्ग्रेसको मात्रै प्लेटफर्म होइन, यो कङ्ग्रेसको केन्द्रीय समिति होइन, यो संसद हो। जनताबाट चुनिएर आएका 275 जना प्रतिनिधि सभाका सदस्य बसेको ठाउँ, यो काङ्ग्रेसको केन्द्रीय समिति होइन, यो नेवी सङ्घको क्लब होइन। यो नेवी सङ्घको क्लब जस्तो, तरुण जस्तो दलको क्लब जस्तो जुन काङ्ग्रेसले बनाउँदैछ त्यो निन्दनीय छ। यो संसद हो, मर्यादा होस्। हामी पनि छौँ, काङ्ग्रेस मात्रै छैन यहाँ, हामी पनि छौँ, अरू पनि छन्। त्यो कुरा काङ्ग्रेसले राम्रोसित बुझ्नुपर्छ। तपाईँहरू मार्फत यही कुरा हामी भन्न चाहन्छौँ।
धन्यवाद।
ल,
दाइ यसै दाइ अन्तमा भोलिदेखि अब कङ्ग्रेस त अवरोधमै जान्छ, त्यसो हुँदा सत्तापक्ष चाहिँ कसरी पेलेर जाने हो, पेलेर जाने हो।
हामी चलाउँछौँ, हामी संसद चलाउँछौँ भन्ने कुरा सभामुखजीलाई भनेका छौँ। अब हेरौँ सभामुखजीले के गर्नुहुन्छ। पेल्ने होइन, हाम्रो शब्द कहिले पनि पेल्ने हुँदैन। हाम्रो सहमति हुन्छ, हाम्रो छलफल हुन्छ, संवाद हुन्छ। यो 2 महिना त उहाँहरूसँग छलफल र संवादै भएछ नि, तर उहाँहरू टस्कामा सुन्नुहुन्न होइन।
कङ्ग्रेसले वेल हेर्दा पनि तपाईँहरू संसद चलाउने,
उहाँहरूले भनेको मेरो गोरुको 12 टक्का भन्ने कहाँ हुन्छ? काङ्ग्रेस कुन पार्टी हो कि जसले भनेको कुरा यहाँ सबैले मान्नुपर्ने? को हो काङ्ग्रेस रुलिङ गर्ने हामीलाई?
वेल घेर्दा पनि संसद चल्नु भनेको संसदीय
काङ्ग्रेस हो त हामीलाई रुलिङ गर्ने।
आज
यो संसदलाई रुलिङ गर्ने काङ्ग्रेस होइन, संसदलाई रुलिङ गर्ने सभामुख हो, जोसुकै सभामुख होस्। हिजो त रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, दमननाथ ढुङ्गानाजी हुनुहुन्थ्यो, तारानाथ राणा भ्याडीजी हुनुहुन्थ्यो, उहाँको रुलिङ हामीले माने हो हिजो। आज को छ सभामुख? त्यो होइन। सभामुखको मर्यादा कायम गर्ने, सभामुखको निर्देशन अनुसार संसद चल्छ, चल्नुपर्छ। नेकपा एमाले र हामी सत्ता पक्ष पेल्ने ठेल्ने यो हाम्रो डिक्सनरीमा छैन। हामी सहमतिका साथ अगाडि जान्छौँ।
धन्यवाद। भयो तपाईँहरू होइन, तपाईँहरू सत्ता पक्ष हो, प्रतिपक्ष उभिरहेको छ, पुरै त्यो पाखुरा देखाएर भिड्न चाहिँ किन जानुभयो? यो त त्यति राम्रो देखिएन नि दृश्य।
पुरै लाइभ हेर्न पाउनु भएन क्यारे।
अलिअलि देख्यौँ, माथि नै थियौँ हामी।
सबभन्दा पहिला त नेपाली काङ्ग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली काङ्ग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली काङ्ग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने। त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली काङ्ग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ। जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ। त्यसो भएर मात्रै नेपाली जनतालाई निराश हुनबाट रोक्न सकिन्छ।
मान्यजी, यो आरोप र प्रत्यारोप मात्र गर्ने हो कि तपाईँहरूले पनि बलपूर्वक आज दुईटा पत्र पेश गर्नुभएको छ? प्रतिपक्षले अवरोध जनाउँदा जनाउँदा त्यसरी चाहिँ बलपूर्वक पेश गर्न पाइन्छ?
तपाईँको प्रश्न ठिकै छ, यो सामान्य प्रकारको संसद छैन। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संसदका तर्फबाट हामीले धन्यवाद ज्ञापन समेत गरेका छैनौँ र नीति कार्यक्रम पास गरेर त्यस पछाडि आगामी 15 गते हाम्रो संवैधानिक व्यवस्था अनुसार अनिवार्य रूपमा हामीले बजेट प्रस्तुत गर्नुपर्दछ। 15 गते हामीले बजेट प्रस्तुत गर्न सकेनौँ भने मुलुकमा एउटा संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले त्यो सङ्कटको मोचन गर्नका निमित्त आजैदेखि हामीले मेहनत गर्न जरुरी छ। कि त हामी अब यो संसदलाई अन्त्य गरेर सरकारलाई अध्यादेशबाट बजेटले भन्न पर्यो। हामी सांसदहरू आफैले त्यसो भन्न बिल्कुल मिल्दैन। संसदीय अभ्यास गर्ने, संसदीय अभ्यासमा विश्वास गर्ने पार्टीहरूले त्यसो भएको हुनाले हामी नियमित र सदाको झैँ प्रकारको संसदमा छैनौँ। नीति तथा कार्यक्रम प्रस्तुत भएर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ बधाई समेत दिन नपाएको स्थितिमा छौँ। 15 गते अनिवार्य रूपमा हामीले बजेट ल्याउन पर्ने चाहिँ संवैधानिक व्यवस्था छ। त्यसैले संवेदनशील र महत्त्वपूर्ण बिजनेसहरूसहित भएको हुनाले यो बाध्यतालाई प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ र त्यसो भएरै सत्तापक्ष संसदीय छानबिन समिति बनाउनका लागि तयार छ। आधारभूत रूपमा उहाँहरूका माग पुरा भएपछि अरू कुरा त मिल्दै जान्छ नि, किनभने आन्दोलन गर्दा केही विषयहरू अलि एक्सट्रिमली माथि उठ्छ, तर फेरि नेगोसिएसन गर्दा त विन विन गर्ने हो नि, विन विनका लागि उहाँहरू तयार भएको देखिएन। त्यसैले सत्ता पक्षभन्दा प्रमुख प्रतिपक्ष चाहिँ ज्यादा जिम्मेवार हुन नसकेको देखियो।
प्रधानमन्त्रीसँग पनि नोकझोक नै भयो नि त एकछिन त।
प्रधानमन्त्रीले तपाईँहरू जिम्मेवार हुनुहोस् भन्दा र सामान्य सभामुखले संसद स्थगित गरिसकेर उहाँ आफ्नो चाहिँ च्याम्बरमा जाने बेलामा बाटो छेक्ने र दुर्व्यवहार गर्ने काम गर्नुभएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रचण्ड पक्ष
धन्यवाद।
हस् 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 मान्य।
धन्यवाद।
दादा ग्रुपै आयो, ग्रुप एउटा ग्रुप आयो क्या।
सहकारी ठगलाई चाहिँ छुट्टी दिन हुन्छ त?
उहाँको कुरा पनि नसुन्ने तपाईँ, उहाँले बोल्न खोज्दै हुनुहुन्छ, केही प्रतिक्रिया दिनुहुन्छ होला, यता हेरेर बोलिदिनुहोस्।
उहाँको पक्षमा प्रधानमन्त्रीले बोलेको, आइजीले बोलेको सुन्नु भएन?
तर उहाँले त मैले केही बोली भने तपाईँहरूले भएन सही, उहाँले त मलाई बोल्न दिनुपर्छ, कमसेकम बोली भने पो तपाईँहरूको प्रश्नको उत्तर आउँछ। बोल्नै नदिएपछि त उहाँले कसरी जवाफ दिने?
अरू सबैलाई बोल्न मिलेको छ, उहाँ त दुनियाँभरिका बोलिरहनु भएको छ त। उहाँ त चोखिनलाई
होइन, जुन आजको संसदको दृश्य देखियो नि, तपाईँ त यत्रो वर्ष लगातार संसदमा हुनुहुन्छ,
हो। यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो पनि गलत छ उहाँको भूमिका। यत्र चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद शैली अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडिने सत्ता र प्रतिपक्ष त भिड्यो त्यो।
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो दमिता देखाउनु भएको?
होइन होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ नि। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले। अनि ती सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ? त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको? हो, ल ल बोलेको छु ल।
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ नि।
मान्यज्यू, हस्, धन्यवाद। मान्यज्यू आउनुहोस्।
ल ल।
मान्यज्यू,
चल्ने नचल्ने भइसकेपछि त्यसपछि हाम्रो चाहिँ बोल्न काङ्ग्रेसले दिएन भन्ने छैन नि। हामीले त एउटा समिति गठन गर भनेका छौँ, त्यो गठन गर्ने नगर्ने उहाँहरूको कुरा, हामीले बोल्न दिने नदिने होइन। त्यसपछि त्यहाँ एकदम व्यवस्थित भएन, अव्यवस्थित भएकोले यहाँ आएर हामी केही कुराहरू काङ्ग्रेस तर्फबाट भन्छौँ भन्ने हो। आज प्रेस मिट स्रेस मिट अरू होइन, त्यही बारेमा त्यो सदन चले पनि नचले पनि, चलो भने पनि चलेन भने पनि त्यसपछि आएर यहाँ आएर भन्छौँ भनेको। यहाँ तपाईँहरू कुरेर बसेकाले मात्रै म आएको, अहिले प्रेस मिट केही होइन, कुरेर बसेकाले त्यसपछि गर्ने भनेको है।
के भयो, सहमति टुङ्गो लागेन?
होइन, सहमति टुङ्गो लागेको छैन। हामीले एउटा ड्राफ्ट उहाँहरू र हाम्रो साथीहरू बसेर भएको थियो। अहिले हाम्रो तर्फबाट हाम्रा केही नेताहरू हामी सबै बसेर पठाइरहेछौँ, प्रधानमन्त्रीलाई जानकारी दिएका छौँ, हामी बसिरहेका छौँ। त्यो ड्राफ्ट उहाँहरूसँग छ, प्रधानमन्त्रीले सत्तारूढ दलसँग बसेर छलफल गरिरहनु भएको छ। त्यसरी सम्भावना कम छ।
आज संसद चल्ने भएन। हस्।
मान्य सभापतिज्यू, अब यो अहिले तपाईँहरू लोकतान्त्रिक पार्टी लोकतन्त्रको माथि कुठाराघात गर्नुभयो, गृहमन्त्रीलाई बोल्नै नदिने।
ल अरू अब सभापति फेरि अब तपाईँले कहाँबाट जानुभयो? तपाईँ गृहमन्त्री जति बोल्ने नेपालमा रेकर्ड कायम गरेको मान्छे कोही छैन, त्यसमा नजानुहोस्।